नेकपाका नेता योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका छन् र खास गरी पर्यटन क्षेत्र यति बेला भिजिट नेपाल 2020 को तयारीमा छ। भनिरहनु पर्दैन कि तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि रिक्त रहेको सो मन्त्रालयमा योगेश नियुक्त भएका हुन्। योगेश नेकपाका आशलाग्दा नेता हुन्, यसकारण पनि उनीप्रति धेरैको आशा र विश्वास रहेको देखिन्छ। उनको नेतृत्वमा भिजिट नेपाल 2020 सम्पन्न हुने भएकोले यसको सफलता र असफलताको जस उनकै काँधमा आउने पक्का छ। तर उनी असफल हुँदा समग्र देश नै असफल हुने भएकाले 2020लाई सफल बनाउने दायित्व हामी सबैको हो। आजको हाम्रो रिपोर्टमा नयाँ पर्यटन मन्त्री योगेश भट्टराईलाई 25 बुँदे सुझाव एवं सल्लाह दिने कोसिस गरिएको छ। सर्वप्रथम कुरा गरौँ अन्तर्राष्ट्रिय स्तरमा गर्नुपर्ने कामहरूका बुँदाबाट। 1. विश्वका ठूला ट्राभल एजेन्सीहरूमा लबिङ आवश्यक छ। अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीहरूलाई विशेष अफर वा स्किम नदिएसम्म उनीहरूले नेपालको पर्यटन बजारको प्रवर्धन गर्ने छैनन्। त्यसकारण सरकारी तवरमा यस्तो लबिङ गर्न सकिन्छ। 2. विभिन्न पर्यटकीय देशमा जान एजेन्सीहरूले प्याकेज बनाए जस्तै नेपाल आउन चाहनेहरूका लागि पनि प्याकेज बनाउन आवश्यक छ। प्याकेज सस्तो हुनुपर्छ, जसले गर्दा बाली वा बैंकक जानेहरू नेपालतर्फ आकर्षित हुनेछन्। नेपाल भ्रमण गर्न सस्तो वा महँगो विभिन्न किसिमका प्याकेज सार्वजनिक गर्दा पर्यटकहरूले आफ्नो आय स्रोत अनुरूप भ्रमण तय गर्न सक्नेछन्। 3. विश्वभर रहेका नेपालीलाई सन् 2020मा एकपटक नेपाल आऊ भनेर अपिल गर्नुपर्छ। अझ सक्छौ भने कम्तीमा एकजना विदेशी साथी लिएर आऊ भन्नुपर्छ। अझ लामो छुट्टीमा मिलाएर आऊ पनि भन्नुपर्छ। नेपालबाट विदेशी कम्पनीसँग सहकार्य गरिरहेका संस्था वा व्यक्तिहरूलाई पनि यो अभियानमा सरिक गराउन सकिन्छ। 4. विश्वभर रहेका नेपालीलाई भिजिट नेपाल 2020 को टी-सर्ट अथवा अन्य पहिरन लगाएर हिँड्न अनुरोध गर्नुपर्छ। लोगो सबैका लागि अनिवार्य गर्नुपर्छ र आफ्नो सवारी साधनमा स्टिकर टाँस्ने व्यवस्था गर्नुपर्छ। त्यस्तै गरी हरेक नेपालीले कम्तीमा जनही 10वटा स्टिकर टाँस्नुपर्छ। 5. 260 करोडभन्दा बढी जनसङ्ख्या भएको भारत र चीनमा प्रचार अभियान तीव्र बनाउनुपर्छ। पश्चिमी मुलुकले भारत र चीनलाई व्यापारको केन्द्र ठानिरहेको बेला निकटतम छिमेकीका हिसाबले नेपालले त्यसको लाभ लिन सक्नुपर्छ। छिमेकी मुलुक भएका हिसाबले भारत र चीनबाट नेपाल आउने पर्यटकको सङ्ख्या धेरै हुन सक्छ। यी बाहेक धेरै जनसङ्ख्या भएका अन्य देशमा पनि सन्देश पुर्याउँदा पर्यटकको सङ्ख्या बढाउन सकिन्छ। ती मुलुकका लोकप्रिय सञ्चार माध्यमबाट नेपाल चिनाउने सामग्रीको प्रचार तुरुन्तै सुरुवात गर्नुपर्छ। नेपालको पर्यटन प्रवर्धन गर्ने सकभर छोटो भिडियो र समाचारलाई फेसबुक, गुगल, इन्स्टाग्राम आदिमा बुस्ट गरेर ती मुलुकमा पर्यटन वर्षको प्रचार गर्न सकिन्छ। 6. पर्यटकहरू धेरै जाने Paris, Bali, Bangkok, Maldives, Mumbai, Mauritius आदि स्थानमा नेपाल झल्काउने होर्डिङ बोर्ड तथा अन्य खाले डिजिटल डिस्प्लेहरू राख्नुपर्छ। त्यो पनि सम्भव नभए स्थानीय स्तरमा प्रचार अभियान तीव्र पार्न सकिन्छ। ती स्थानमा नेपाल चिनाउन हर सम्भव प्रयास गरिनुपर्छ। 7. गुगल, एमएसएन, याहु लगायतका सर्च इन्जिन तथा विश्वचर्चित सामाजिक सञ्जालहरू Facebook, Twitter, Instagram, LinkedIn, YouTube, Snapchat, टिकटकसँगको सहकार्यमा भ्रमण वर्ष 2020 को व्यापक प्रचार गर्न सकिन्छ। 8. नेपालको पर्यटन क्षेत्रबारे धेरैभन्दा धेरै अङ्ग्रेजी आर्टिकल अनलाइनमा प्रकाशन गरिनुपर्छ। नेपाल भन्ने बित्तिकै पर्यटकीय गन्तव्य भन्ने सन्देश प्रवाह हुने किसिमले लेखहरूलाई महत्त्व दिएर प्रकाशन गराइनुपर्छ। यसका लागि नेपालका अङ्ग्रेजी सञ्चार माध्यमसँग सहकार्य गर्न सकिन्छ। अङ्ग्रेजी लेखलाई सर्च इन्जिन अप्टिमाइजेसनको माध्यमबाट नेपाल सर्च गर्दा सबैभन्दा माथि देखिने गरी डिस्प्ले गराउन सकिन्छ। 9.
नेपाली धेरै बसेका देशबाट अन्तर्राष्ट्रिय स्तरका एयरलाइन्सहरूलाई सिधा उडानका लागि सहमत गराउनुपर्छ। त्यसका लागि अन्तर्राष्ट्रिय व्यावसायिक उडान कम्पनीहरूसँग सरकारी तहबाट वार्ता हुनुपर्छ। नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका पोखरा, लुम्बिनी र निजगढ विमानस्थलको निर्माणमा जोड दिनुपर्छ। त्यसले गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प पनि तयार हुन्छ। 10. भ्रमण वर्षमा नेपाल आउने पर्यटकलाई होटल, खाना, टिकट आदिको दर सस्तो हुने स्किम दिइनुपर्दछ। पर्यटकहरूलाई गरिने व्यवहार सभ्य र सरल किसिमको हुनुपर्छ। पर्यटक देख्ने बित्तिकै दर महँगो गर्ने विद्यमान ट्रेन्ड अन्त्य गरिनुपर्छ। नेपाल आउँदा मुर्गा हुनु पर्दैन भन्ने सन्देश प्रवाह गर्न सक्नुपर्छ। 11. विश्वचर्चित सेलिब्रेटीहरूलाई गुडविल एम्बासडर नियुक्त गर्न सके उनीहरूका माध्यमबाट नेपालको पर्यटनलाई अझै उजागर गर्न सकिनेछ, जसका कारण विश्व बजार आकर्षित हुनेछ। 12. थुप्रै नेपालीहरू विकसित मुलुकका ठूला कम्पनीमा समेत आफ्नो प्रभाव बनाउन सफल छन्। ती नागरिकहरूलाई आफू कार्यरत कम्पनीमा नेपाल भ्रमण वर्षको बजार प्रवर्धनका निम्ति 10 मिनेटको पेपर प्रेजेन्टेसन गराउन सकिन्छ। यसका लागि एनआरएनको सहयोग लिन सकिन्छ। उनीहरूले प्रस्तुत गर्ने पेपर नेपालबाटै तयार पारेर पठाउन सकिन्छ। 13. Miss World Nepal, Miss Universe Nepal, Miss Earth Nepal लगायतको उपाधि विजेता युवतीहरूलाई परिचालन गरेर उनीहरूको पर्सनल रिलेसनको प्रयोग गर्दै विश्वभर पर्यटन वर्ष 2020 को सन्देश प्रवाह गर्न सकिन्छ। मिस नेपाल 2018 श्रृङ्खला खतिवडाको नेतृत्वमा पूर्व मिस नेपालहरूलाई विश्वका विभिन्न मुलुकको भ्रमण गराएर भ्रमण वर्षको प्रवर्धन गर्न सकिन्छ। त्यसैगरी अन्य क्षेत्रको विश्व प्रसिद्ध नेपालीहरूलाई पनि यो अभियानमा सरिक गराउन सक्नुपर्छ। 14. विदेशी पर्यटकले नेपाल प्रवेश गरेपछि यो पर्यटकीय मुलुक हो भन्ने आभास कतैबाट पनि महसुस गर्न सक्दैनन्, जबकि पर्यटकीय गन्तव्य भनिएका अन्य मुलुकहरूमा प्रवेश गर्नासाथ ती देशका विशेष पर्यटकीय स्थलहरूको बारेमा परिचय पाइन्छ। त्यसैले काठमाडौँ, पोखरा, सौराहा, विभिन्न बेस क्याम्प तथा अन्य पर्यटकीय स्थलमा समग्र नेपाल झल्किने पर्यटकीय सामग्रीहरूको प्रचार सामग्री राखिनुपर्छ। 15. अहिलेको समय डिजिटल युगको हो। विश्वभरका नागरिक कुनै स्थान घुम्नु पूर्व विकिपिडियामा सम्बन्धित स्थानको बारेमा बुझ्ने जान्ने चाहना राख्छन्। त्यसैले विकिपिडिया अपडेट अवस्थामा राख्नुपर्छ। सबै पर्यटकीय थलोको जानकारी नेपाली, अङ्ग्रेजी, हिन्दी तथा चाइनिज भाषामा राखिनुपर्छ। जीपीएस मार्फत पनि त्यो स्थानको बारेमा धेरैले जानकारी लिन चाहने भएकाले प्रविधिको मामिलामा हरेक पक्ष अपडेट गरिनु आवश्यक छ। 16. पर्यटकहरूका लागि धार्मिक, सांस्कृतिक आदि गन्तव्यहरू विषयगत रूपमा तोक्न सकिन्छ। अर्को शब्दमा भन्दा आन्तरिक पर्यटकलाई समेत हुने गरी पर्यटक पोइन्टहरू बनाउन सकिन्छ। 17. भिजिट नेपाल 2020 मा हरेक नेपालीलाई कुनै एक स्थान घुम्ने सङ्कल्प गराउन सकिन्छ। 18. काठमाडौँ तथा अन्य ठूला सहरमा सफाईको लहर ल्याउन सक्नुपर्छ। स्थानीय निकायहरूमा जनप्रतिनिधि मार्फत देशभर पर्यटन वर्षको माहौल सृजना गर्न सकिन्छ। 19. 2020 भरि बन्द हडताल नगर्ने प्रतिबद्धता सम्पूर्ण पार्टी र सङ्घ संस्थालाई गराउन सक्नुपर्छ। 20. ठमेल, लेकसाइड लगायतका स्थानलाई 24 घण्टा खुल्ने बनाउनुपर्छ। रात्रिकालीन सुविधा नभएको पर्यटकीय स्थलमा पर्यटक रमाउन सक्दैनन्। 21. पर्यटकहरूलाई अटाउन र नयाँपन दिन होमस्टेको स्थापनाको अभियानलाई तीव्रता दिनुपर्छ। 22. नेपालमा विदेशी र स्वदेशीमा ठूलो अन्तर छ, जसलाई घटाउनुपर्छ। जस्तो सिमरा जान एउटा विदेशीले हवाई उडानमा 3 गुणा बढी खर्चिनुपर्छ। यस्ता विभेद कम गर्न सक्नुपर्छ। 23. टुरिस्टहरूलाई मुर्गा मान्ने र बनाउने संस्कृतिको अन्त्य हुनुपर्छ। नारामा लेखिने अतिथि देवो भवलाई व्यवहारमा देखाउन सक्नुपर्छ। खास गरी ट्याक्सी र होटलको सोचलाई कडाइका साथ परिवर्तन गर्नुपर्छ। 24.
इमिग्रेसनका कर्मचारीदेखि ट्याक्सी चालकसम्म जो पर्यटकसँग प्रत्यक्ष सम्बन्ध राख्छन्, यी सबैलाई हस्पिटालिटी सम्बन्धी छोटा तालिमको व्यवस्था गरिनुपर्छ। र 25, सुरक्षाको अनुभूति सबैभन्दा महत्त्वपूर्ण भएकाले पर्यटक प्रहरीको कन्सेप्टलाई बृहत एवं प्रभावकारी बनाउनुपर्छ। नेपाल सुरक्षित गन्तव्य हो भन्ने कुरामा पर्यटकहरू ढुक्क हुन सक्नुपर्छ।